खसीको मासु आज चाहिँ निर कमल फुलिरहेको छ। यहाँ चाहिँ क्या मजाले फलेको छ रोज फुल, मटनको सब्जी पनि।
आज चाहिँ म एउटा सायरी भन्न चाहन्छु।
नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा है, न्यू डे न्यू ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ र नानीहरू पनि स्कुल पठाइसकेको छु है। र हेर्दै जाउँ आज दिनभरिको ब्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् र लाइक कमेन्ट्स पनि गरिदिनुहोस् भन्न चाहन्छु। र हेर्दै गर्नुहोस् कन्टिन्यू। अहिले चाहिँ मर्निङको ब्रेकफास्ट पनि रेडी भइसक्यो साथीहरू मेरो चाहिँ है। नानी चाहिँ खाएर पनि गयो। अब चाहिँ पाक्दैछ यहाँ चिया, यहाँ चाहिँ चिया पाक्दैछ स्पेसल है। यहाँ चाहिँ दुध पाक्दैछ। लु बहिनी पनि हिँड्यो, गाडी आयो। दिइहाल्नु ल पुष्पाञ्जलीलाई हेरेर, रसिद हराउँछ है, पुष्पाञ्जलीलाई दिइहाल्नु। गयो नानीहरू अब चाहिँ स्कुल। आज हाम्रो कुम्भकर्ण उठेको छैन भाइ, नानी रियान उठ्ने कुरा गर्दैन। ऊ ब्ल्याङ्केट ओढेर सुत्यो, बिहान भइसक्यो, दिदी स्कुल गइसक्यो। बाबा बाबा खाजा खानु कि त्यतिको उयो झारिदिनु न, उयो सिटा उँधो सुबोधसँग, सुबोध पनि छ यहाँ, हामी त्यो तल लाउँछ नि ल। आज पनि गाउँघरको नजारा चाहिँ एकदम मर्निङमा है राम्रो देखिरहेछ। यहाँ बाबा पनि कहाँ मर्निङ वक गएर आउनुहुँदैछ र आजको मौसम पनि यस्तो छ है। मेरो चाहिँ यहाँनिर फुलबारीमा पनि पुरा झारहरू आइरहेछ, सबै फुलहरू चाहिँ यस्तो मजाले फुलिरहेको छ फुल्नु चाहिँ है। यहाँ चाहिँ सयपत्री छ बिचबिचमा। अब चाहिँ यो चाहिँ मजाले घाम लागेको दिन मात्रै सफा गरौँ भनेर चाहिँ मैले चाहिँ बाटो बाटो मात्रै सफा गरिराखेको छु है। कस्तो मजाले फुलिरहेछ नि त फुल चाहिँ, त्यो गदावरी फुल्नु आँटेको छ, सबै कोपिला हालिरहेछ तल चाहिँ। यहाँ चाहिँ कस्तो मजाको रोज फुलिरहेछ हेर्नुहोस् है, चेपभित्र। लु हाम्रो चाहिँ अब मर्निङको काम चाहिँ यहाँनिर हेरिहाल्नुहोस् है। यो सिटा चाहिँ हामी तल गाई दफन गरेको ठाउँमाथि राख्नु आँटेको है, बेसी कुकुरहरू आयो नि त। यहाँ चाहिँ खोताल्छ भनेर चाहिँ हामी चाहिँ यो लगाउनु आँटेको। अब बाबा र भाइले चाहिँ निकालिदिनु हुँदैछ। छोरा चाहिँ आज ढिलो उठेर आज स्कुल ढिलो भइसक्यो है। म चाहिँ पुऱ्याउनै जाँदैछु फेरि आज पनि। यता हेर त,
कहाँ पुग्नु
रनिङ फास्ट। आजको मौसम पनि एकदम दामी भयो है, घाम लागेर।
बडो गुदुङ
ऊ टाई त कता भएछ हौ? गुड मर्निङ भनिदेऊ न यहाँ त छिटो।
मर्निङ सबैजना राम्रो।
नमस्ते है। लु रनिङको मलाई त बोकेर पो कुदाउनु भन्दैछ, भ्याउँछ आरामले नै, 5 मिनटको बाटो छ स्कुल त नानीको है। हामी चाहिँ मर्निङ चाहिँ एकदम दामी देखिरहेछ है गाउँघर। यता आउला नि भित्र भित्र, ओ भुइँमा हेर, भुइँमा हेर न, छिटो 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 हिँड न। अब त्यो गोली खेल्दा त कहिले पुग्ने जुत्ता फाट्छ, कस्तो ढिले छ। राति आज निन्द्रा पुरा डिस्टर्ब भएर आज ढिलो उठेको हामी भाइ है। यहाँ त एप्पल बारी सबै सुक्यो, अलिअलि एप्पल फल्दैछ हाम्रो गाउँमा पनि। बाबै पनि कहाँ पुगेर आउनुभयो? बाबै कहाँ पुगेर आउनुभयो? मर्निङ वक हिँड्नु भएको? हिँड्नुपर्छ। नानी स्कुल पुऱ्याउनु गएको ढिलो भयो आज। हजुर, हिँड्दा हिँड्दै कोपी पनि यस्तो दामी भइसक्यो। एप्पल चाहिँ उपरतिर छ, यहाँतिर ड्याम्मै त्यो सुक्यो है। पहिला चाहिँ
उयो पनि छ है एउटा उयो बोटुवा,
छ नि यहाँ फलिरहेको छ, पुरा फलिरहेछ।
उयो बोटुवा
यता यता चाहिँ फल्दैछ, यता चाहिँ छैन, मऱ्यो। आज दुइटै होमस्टेमा पनि फुल रहेछ आज पनि गेस्ट। आम्मा कस्तो
उयो तिनवटा हौ, तिनवटा
हिँड्नु आँटेछ है गेस्टहरू।
त्यो माथि तल त्यो दुईवटा रहेछ। ऊ तिनवटा, ऊ तिनवटा,
सानो बेबी हो।
ऊ हेर्न, ऊ हेर्नु, दुईवटा हौ ल।
यहाँदेखि त जानु सक्छौ होइन? यहाँदेखि त जानु सक्छौ होइन?
गेस्ट हिँड्नु आँटेको रहेछ हौ।
को आइपुगिसक्यो?
सबैजना सबैजना
आर्यदाहरू आर्यदा
के किनिदिनुपर्छ अरे? के किनिदिनुपर्छ अरे? भर्खर उठेको कता छोडिरहेको त? तपाईँ पेन्सिल दिनुहोस् न भाइलाई। मैनी हाम्रो नौराज छोड्रेछ, ढिलो आइस।
यिनीहरूलाई आएको।
ए हिँडेर आएको। हाम्रो दिदीबहिनी कता गएको? अन्त गर्ल्स जान्छ भन्दै थियो तिमी त। ए पाएन। हेर्नुहोस् त को कोले खानुभएको यस्तो बिँ। अम्बो कस्तो दामी फलेछ हौ। अस्ति त फुल्दै थियो, ए यस्तो मजाले फलिराखेको रहेछ ट्याममै। हेलो म त हाम्रो भाइ ढिलो उठ्यो कि सबै गुटुङ गएको देखेर रिना पनि कुद्यो होला भनेर कुदेको हौ त म त फेरि हतार।
हेलो।
ए कता जानुभएको तपाईँ चाहिँ? स्कुल जानुभएको? छक्कै परेँ तिरेर हिजै। अँ बिहान चाहिँ यस्तो हतार हुन्छ कि साथीहरू, आम्मामा नानीले गर्दा स्कुल पुऱ्याउनु चाहिँ इस्कुस फलेको छ ड्याममै। हेर्नुहोस् है, आम्मा इस्कुस चाहिँ लु खाने बेला भएछ है। त्यत्रो झ्याङले पनि घर आइपुग्यो है। बिहान चाहिँ यस्तो हतार हुन्छ नि त, आम्मामा नानी पुऱ्याउनु हुन्छ अन्त घरको काम गर्दा अर्कोलाई रेडी बनाएर पठाउँदा हत्तो हुन्छु म चाहिँ बिहानै मर्निङमै। नानीहरू त सबै सडकको मैला टिप्नु आएछ यतै, सबै स्टुडेन्ट लिएर आउनुभएछ है टिचरहरूले, सबैजना आउँदैछ। ल ससुराबारी बस्यौँ सबै नानीहरू स्कुल पठाएर। ग्यासमा खाना टेकाइरहेको छु, हेरिदिँदै गर्नु ल बाबा। ल म सब्जी हेरेर आउनु पऱ्यो तल। अहिले भने चाहिँ खाना चाहिँ बसाइराखेको छु है। र चाहिँ म चाहिँ अलिकति बारीमा सब्जी केही पाउँछ कि अस्ति यस्तो मुन्टाहरू भनेर हेर्नु जाँदैछु है। अलिअलि भए पनि त मिसाई खाने मुन्टा टिप्नु गएको, अलिअलि के केसँग मिसाएर भए पनि खानुहुन्छ नि। कतै च्याउ पनि पाउँछ कोही बेला त। सिमी बारी पनि यस्तो हरियाली देख्ने भइसक्यो, त माथि पनि छ है सिमी बारी हरियाली त पनि छ सिमी है। यस्तो मजाको देखिरहेछ आज। हाम्रो टमाटर गोड्दा गोड्दै त्यत्तिकै आधी कल्चो भइरहेछ। पुरा फुल्नु थालेछ, थाङ्रा दिने बेला भएछ अब चाहिँ। यतातिर फुल्दै रहेछ है, त ड्याम्मै छ नि त, सबै फुल्नु थालेछ। अब चाहिँ चिचिला लाग्छ है, यसलाई चाहिँ थाङ्रा दिइहाल्नुपर्छ। यसको मुन्टा त ड्याम्मै छ कि, तर यो चाहिँ छिट्टो फल्दैछ, चिचिला पुरा छ र चाहिँ नटिपेको है। यो चाहिँ टिप्नु हुँदैन साथीहरू। हाम्रो पनि दामी फल्दैछ नि इस्कुस त, यहाँ फल्दै रहेछ, यहाँ पनि फल्दै रहेछ है। यस्तो किरा लाग्छ अहिले चाहिँ यतातिर। इस्कुस चाहिँ मजाले चिचिला लाग्दैछ, यतातिर त ठुलो भयो रहेछ एउटा। मुन्टा चाहिँ यति मात्रै पाएँ है, यो मिसाई खानु चाहिँ हुन्छ। चाहिँ गएको म घर। मुन्टा चाहिँ यति पाएँ है, यति भए त काफी हामीलाई। मुन्टा लिएर घर जाँदैछु है। यहाँ चाहिँ एक दुईवटा खोर्सानी पनि टिप्नु पऱ्यो। खोर्सानी चाहिँ फलिराखेको छ है, डल्ले खोर्सानी टोकेर खानु मजा आउँछ नि त। बोट सिमी थियो है, कस्तो मजाले फलिरहेको रहेछ लट्टै लट्टै। तर है त्यो यति बेलाको चाहिँ पुरा किरा लाग्छ नि त, ट्याम्मै भुइँदेखि नै फलिरहेको छ। ल साथीहरू म चाहिँ लागेँ खोर्सानी र मुन्टा बोकेर है। अब चाहिँ गएर भट्टाभट्टी बनाएर खाएर चाहिँ फेरि नानीलाई दबाई खुवाउनु लानुपर्ने अरे हो। भिटामिनको दबाई खुवाउँछ अरे नि त माथि, अन्त त्यही भएर त्यहाँ लानुपर्ने अरे। त्यही कारण छिटो छिटो गर्नुपर्छ आज। यति पाएँ नि, माथिल्लोको त फल्दै रहेछ। यो त टिपिन तल्लोको, तल्लो पनि फुल्दैछ त अन्त। ए फल्दैन? ए तल्लोको ल्यायो, ल्याउँछु। खोर्सानी पनि ल्याएको छु चारवटा। आज दबाई खुवाउँछ अरे नि त नानीहरूले भिटामिनको के, भिटामिनको। अन्त म त्यहाँ टमाटर गोडिसकिहालौँ भनेको नि त, बाहिर लगेँ चाहिँ। हाम्रो नानीहरूको मात्रै छ, अरू ठुलो होइन, 5 वर्ष खाने टाइम पनि भयो। बाबा चाहिँ सुरु गर्नुभयो। यो चाहिँ आज चाहिँ सब्जी चाहिँ आलु फर्सीको ए स्कुसको मुन्टा, डल्ले खोर्सानी छेउमा छ। कस्तो भयो पनि दही पनि खाने भएछ,
खोइ यो खानु
मिठो भयो सब्जी। खाना खाने म पनि। साथीहरू अब चाहिँ हामी नानीलाई माथि दबाई खुवाउँछ अरे, दबाई खुवाउनु सेन्टर लिएर जाँदैछु है। स्कुलबाट पनि आइसक्यो, ढिलो भयो हाम्रो दिपिका भाउजू, ढिलो भयो है। लु हिँड। क्या दामी निलकमल फुलिरहेको छ यहाँ चाहिँ, टेम सेतोमा पनि रहेछ। यो चाहिँ रोज। दबाई खुवाउने। हेलो रिक्जेनले हेर ब्याग बोकेर गयो। अलिक पर जाउँ नि।
3 नम्बर सुमन के, SUM बाट मुक्का 10 टाइम्स, यो पनि 10 टाइम्स मुक्का। AN होइन, SUMAN नाखुन।
खानुहुँदैछ नानीहरूले, आइस्नाले, सानवीले। मिठो रहेछ, मिठो। नानी जाउँ, केटाकेटी खेलेको हेर्नु न। बाई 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 गरेको छिटो न। लु जाउँ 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 रियान हिँड। चाहिँ यहाँनिर नानीलाई दबाई खुवाएर पनि फर्किँदैछौँ घर है। फेरि घरमा गएर चाहिँ टमाटरै गोडिसकेको छुइनँ, त्यो गोड्नु छ एकछिन। पनि गरेन्डल हेर्नुहोस् है क्या मजाले फलेको रहेछ हौ, ड्याम्मै नटिपाइ टिप्नु चाहिँ हुँदैन अर्काको।
के हो यो?
वाउ क्या मजाको हेर न फल। मजाले हो त्यति बस्छ। मकैबारी हरियाली रमाइलो। ल है साथीहरू, अहिले भने चाहिँ हामी चाहिँ अब टमाटर गोड्दा गोड्दै हिजो छोडिराखेको छु है। र यो पन्जा पुऱ्याउनु चाहिँ म तल बारीमा जाँदैछु, मुली गोड्नु हुँदैछ नि त। मेरो चाहिँ यहाँ टमाटर गोडिसकेको छुइनँ र यो पुऱ्याइराखेर आएर चाहिँ म मुली ए टमाटर गोडिहाल्छु है। आज चाहिँ घाम पनि लाग्यो, गरम पनि भयो आज चाहिँ। गोडिसकेको बिचरा घाममा त्यो बसिरहनु भएको छ। यहाँ चाहिँ पुरा भएको भइरहेछ मुली। म चाहिँ पन्जा दिनु मात्रै आएको गएको ल। म पनि गोडिदिएको थिएँ, मजाले आएको छ है। मेरो चाहिँ यहाँ छ नि त काम। यहाँ चाहिँ टमाटर बारीमा चाहिँ हिजो गोड्दा गोड्दै 2-3 ढ्याङ गोड्नै छ है। यहाँदेखि मैले चाहिँ गोडेर सकेँ गएर चाहिँ परदेखिको हिजोसम्म त्यहाँ गोडेँ, त्यहाँदेखिको आज फेरि यहाँसम्म गोडेर है मैले चाहिँ सकिदिएँ। आजको चाहिँ यस्तो दामी भएको छ हेर्नुहोस् है, भित्र चाहिँ वारपार फल मात्रै देख्छ अब चाहिँ ऊ पारिसम्म है, कस्तो मजाको फल लागिरहेको छ। ल है साथीहरू, अहिले भने चाहिँ टमाटरको काम पनि सक्यो है। अब चाहिँ तल फेरि दुईवटा गोरा छ, अब अहिले चाहिँ गोड्नु भ्याउँदैन होला, भन्छु पानी कत्रो बग्दैछ उँभोबाट है। पानीले गर्दा काम गर्नु देला जस्तो छैन। पानी पऱ्यो है, अब चाहिँ फेरि सुरु पऱ्यो, पानी आयो पानी आयो, छिटो आउन। चिया पनि रेडी भयो है। यो चाहिँ दिउँसोको चिया हाम्रो चाहिँ मेरो है, यो चाहिँ स्पेसल छ होला। लु अब चाहिँ चिया पिउने है। ए साथीहरू, अब चाहिँ पानी पर्ला जस्तो भयो, अघि पनि पानी परेको थियो। अब चाहिँ म यो सरकारी घाँस काट्न आएको है। यहाँ चाहिँ सरकारी घाँस छ, त्यहाँ पनि छ। यो चाहिँ म काट्नु आएको। अब चाहिँ यति काटेर चाहिँ बेलुकाको लागि।
कुकुरको मासु बन्नु भइसकेको छ हाम्रो। सेतनी रानी हाम्रो I love रानी यो।
ए साथीहरू, म चाहिँ यो चाहिँ बेलुकाको लागि बनाउनु आँटेको है खसीको मासु। आज चाहिँ सब्जी पनि रेडी भयो है, मेरो मटन पनि रेडी भयो।